समावेशिता भनेको जात जातिमा लगेर टुङ्गाइदियो। देशलाई सधैँ विग्रहमा राख्ने नियतवश बिउ संविधानभित्र रोपियो।
बिउ रोपियो,
सायद हजुर हामीले सुनिरहेको पत्रिकामा बोलिरहेका साथीहरूले असफल भनिरहेको व्याख्याभित्र अझै उहाँहरू यहाँ पुग्नु भएको छ। आज संविधान किन असफल भयो? किन असफल भयो भन्दा जसलाई मर्मको रूपमा राखियो त्यहाँ चाहिँ शक्ति सन्तुलनलाई समावेशिताको परिभाषाबाट अलग गरियो र आफ्नो निहित शक्ति र स्वार्थ सधैँ कुर्सीमा बस्छु र सलाम खान्छु भन्ने एउटा एकदम छोटो
अलग गरियो, युनाइट एन्ड रुलको सट्टा डिभाइड एन्ड रुलमा विश्वास बढ्दा गयौँ, होइन?
गयो। तिनीहरूलाई नै मान्यो जसले डिभाइड एन्ड रुल गर्न चाहेको थियो। तारे होटलमा बसेर उहाँहरूलाई नै गुरु मानेर थपडी बजाएर मेरो देशको संविधानमा हाल्ने कुचेष्टा गर्यौँ र आज भन्दैछौँ, तपाईँले पनि सुन्दै हुनुहुन्छ, मैले पनि सुन्दैछु, भदौ 23 र 24 गतेको विद्रोह विदेशी हस्तक्षेपमा भयो। मेरो प्रश्न छ तपाईँ मार्फत, नालापानीको युद्धमा पनि त पुर्खाहरू लडेकै थिए, विदेशीको हस्तक्षेप भएकै थियो, बन्दुक थिएनन् हामीसँग, हाम्रा महिला पुरुष र हाम्रा वीर योद्धाहरूसँग ढुङ्गा थिए, ढुङ्गा समातेर नेपाली मुटु थियो, नेपाली भावना थियो, नेपाल रहे हामी रहन्छौँ भन्ने भावना थियो।
नेपाली मुटु थियो,